안녕하세요. 네, 감사합니다. 앉으세요. यहाँ चाहिँ टपिक के छ हाम्रो 12 लेसनको भने च्याप्टर 12 मा चाहिँ थ्योजुङ ख्योथोङ भनेको छ। थ्योजुङ भनेको के? सार्वजनिक, हामी इङ्ग्लिसमा पब्लिक भन्न सक्छौँ। ख्योथोङ भनेको सवारी वा यातायात भन्न सक्छौँ है। अब सार्वजनिक जनाउने अरू धेरै शब्दहरू छन् है। तपाईहरुलाई थाहा छ खोङगोङ भनेको पनि सार्वजनिक, हामीले खोङगोङ छाङसो भनेको सार्वजनिक ठाउँ भन्दै पढेका थियौँ, याद छ? त्यसै गरी खोङयोङ भनेको नि पब्लिकले प्रयोग गर्ने सार्वजनिक है, यसरी जनाउँछ। अब तपाईहरुले यो खोथोङ ख्योथोङ भन्ने शब्दलाई यसरी खोङयोङ ख्योथोङ भन्नुभयो भने, खोङयोङ ख्योथोङ भन्नुभयो भने यसले पनि सार्वजनिक यातायात नै भनेर जनाउँछ। अब सार्वजनिक यातायात भनेको चाहिँ के हो त? मलाई यहाँले भनिदिनुहोस् त, के हो सार्वजनिक यातायात भने? पब्लिक ट्रान्सपोर्टेसन भने के? सबैले प्रयोग गर्न पाउने। जस्तै एक दुईटा एक्जाम्पल। यहाँ चाहिँ यातायातसँग आएको हुनाले सामान भन्न मिलेन है, ट्रान्सपोर्टेसनको लागि प्रयोग गर्ने पब्लिक वा सार्वजनिक भनेर बुझ्नु पर्यो। जस्तै हामीले हेर्न सक्छौँ ट्याक्सी, बस हैन। अब हाम्रो यहाँ त अरू त्योभन्दा बाहेकका साधनहरू कमै छन्, रेल, प्लेन, पानी जहाज, यिनीहरू चाहिँ के हुन् त? सार्वजनिक यातायातहरू हुन्, पब्लिक ट्रान्सपोर्टेसनहरू हुन् है। यसरी बुझ्नुपर्छ है। अब यहाँ हेर्नुहोस् त, पब्लिक ट्रान्सपोर्टेसन सम्बन्धी यो च्याप्टरमा हामी के के पढ्ने रहेछौँ भन्ने कुरा यहाँ दिएको छ, एकचोटि हामी हेरौँ। होएसा एसा सिनेकाजी अतक्खे खायो भनेको छ। के भनेको होला? सिने भनेको के हो? सहर है। सी भने सहर, सिने भनेको नि सहर, अथवा सिने भने सहरभित्र भन्न खोजिएको हो। कम्पनीबाट सहरसम्म अतक्खे खायो, कसरी जानुहुन्छ है? र यसले भनौँ फसुरो खायो, बसद्वारा जान्छु है। ल, यसरी चाहिँ कुनै साधनलाई व्यक्त गरेको छ। यहाँ बस चाहिँ यहाँ कम्पनीबाट सहरसम्म जाने माध्यम बनेको छ, हो किन? अब हामीले यो च्याप्टरमा के के पढ्छौँ भने मुनपबमा चाहिँ हामीलाई थाहा छ नाउन प्लस रो र उरो जोड्यो भने के अर्थ लाग्छ भनेर पढेका छौँ हामीले। धेरै अर्थ लाग्छ है। ले, तिर, द्वारा, बाट, मा, अवस्था अनुसार यो मध्ये कुनै पनि अर्थ लगाउन सकिन्छ भनेर पढाएको थियो, याद छ? तर यहाँ चाहिँ मैले तपाईहरुलाई विशेष गरी नाउनको पछाडि रो उरो चाहिँ स्थानको पछाडि पनि लगाउन मिल्छ, अर्थात् छाङसो म्याङसा। सवारी साधनको पछाडि पनि लगाउन मिल्छ, अर्थात् ख्योथुङ सुदान, यातायातका प्रकार। त्यसपछि दोगु औजारहरूसँग पनि लगाउन मिल्छ, टुल्सहरू भन्दै पढाएको थिएँ, याद छ? अब यहाँ चाहिँ सुदान भनेको छ नि, सुदान भनेको चाहिँ के हो भन्नुहोस् त? अब यसले चाहिँ विभिन्न अर्थ लाग्छ। सुदान भनेको तपाईहरुले भने जस्तो साधन, साधन भन्ने बित्तिकै यातायातका साधन मात्रै जनाएन, कुनै काम गर्न चाहिने, जस्तै यहाँ हेर्नुहोस् त उपकरणहरू हुन्छ नि, यो पनि साधनै हो। किला ठोक्नलाई के साधन चाहियो त? हथौडा चाहियो। काठ काट्ने साधन के चाहियो? थोप करौती चाहियो। साधन भयो कि भएन? हो, त्यो भएर यसले चाहिँ साधन वा उपकरणलाई पनि व्यक्त गर्छ। अनि विधि हुन्छ नि, तरिकाहरू पनि व्यक्त गर्छ। अघि हामीले भन्यौँ नि, कुनै पनि क्रियाकलाप गर्दाखेरिको विधि यसरी गर्छु भनेर भन्दै गर्दा पनि प्रयोग गर्न मिल्छ रोहरू। त्यो भएर सुदान भनेको चाहिँ वास्तवमा अब सामान्य अर्थमा हामीले प्रकार भनेर पनि बुझ्न सक्छौँ। ख्योथोङ सुदान भनेको यातायातका प्रकार भनेर पनि बुझ्न सक्छौँ वा यातायातका साधन भनेर पनि बुझ्न सक्छौँ। यसलाई चाहिँ हामीले साधन, उपकरण वा विधि भनेर बुझ्न सक्छौँ है त। ठिक छ। ल, यो एउटा ग्रामर चाहिँ हामी पढ्ने रहेछौँ। रो कहाँ लाग्ने रहेछ? नाउनको पछाडि। नेक्स्ट हेरौँ असास। असास केसँग लाग्छ? भिएसटी सँग लाग्छ। र ब्राकेटमा इयु भनेको छ। इयु भनेको के? कारण। हामीलाई थाहा छ भिएसटी को पछाडि असास लाग्यो भने कारण सहितका वाक्य हुन्छन् भनेर पढायो, कारण सहितका दुई वाक्यहरू भनेर पढायो। त्यही कुरा अर्थात् हामी यो च्याप्टरमा असास पढ्ने रहेछौँ। ठिक छ, यो दुईटा ग्रामर हामी पढ्छौँ। अवि छ ख्योथोङ सुदान ख्वाल्यन अवि भनेको यातायातका साधन, यातायातका प्रकारहरूसँग सम्बन्धित शब्दावलीहरू। अघि नै हामीले यातायातका साधन भनेको के हो छलफल गरिसक्यौँ। र इदोङ ख्वाल्यन अहुई भनेको छ। इदोङ भनेको के? चल्ने, चलायमान हुने, मुभमेन्ट हुने है। मुभमेन्ट चल्ने सर्ने भनेको एक ठाउँबाट अर्को जाने कुरासँग सम्बन्धित शब्दावलीहरू हामी यो च्याप्टरमा पढ्छौँ। र मुनवा वा छङ्गोमा हाङ्गुगए थेजुङ खेथुङ कोरियाको पब्लिक ट्रान्सपोर्टेसन वा सार्वजनिक यातायातको बारेमा यो च्याप्टरमा हामी पढ्छौँ है त। हामीले यो च्याप्टर पढेपछि के जान्ने रहेछौँ त, कस्तो काम कस्तो कुरा सिकिने रहेछ हेर्नुहोस्। थेजुङ ख्योथुङ इयोङे थे सार्वजनिक यातायात प्रयोगको बारेमा मुतको थेदाफाल सुइता सोधेर जवाफ दिन सकिन्छ। सार्वजनिक यातायातको बारेमा सोध्न सकिन्छ, जवाफ दिन सकिन्छ वा सोधेर जवाफ दिन सकिन्छ भन्ने त्यो हो है। र अर्को छ हेङदोङ इरुल मालाल सुइता। हेङदोङ भनेको के हो? गतिविधि, कार्य, क्रियाकलाप। क्रियाकलापको कारण भन्न सकिन्छ, कारण बताउन सकिन्छ। किनकि अघि हामीले ग्रामर असास पढ्ने भन्दै थियौँ नि, त्यो हुने बित्तिकै त हामीले कारणहरू, त्यो क्रियाकलाप किन भयो भन्ने कुरा कारण व्यक्त गर्न सकिन्छ, किनकि कारणसहितको सेन्टेन्स हुन्छ भनेर भन्न खोजेको है। ल अब हेरौँ है, ख्योथोङ सुदान ख्वाल्यनौई यातायातको साधनसँग सम्बन्धित शब्दावलीहरू, यातायातका प्रकारसँग सम्बन्धित शब्दावलीहरू। सबैभन्दा पहिले यहाँ थादा भनेर लेखिएको छ। थादा भनेको के? चढ्नु। तर सधैँभरि चढ्नु भन्ने अर्थ नलाग्न सक्छ है। अगाडिपट्टि वलगुबुल थादा आइदियो भने के हुन्छ अब? तलब पाउनु, थाप्नु, तलब लिनु। अब वलगुबुल थादा भने तलब चढ्नु होइन, ठिक छ। यसरी बुझ्नु पर्यो। वलगुबुल थादा तलब थाप्नु, तलब लिनु वा थादाले रकम प्राप्त गर्नु भन्ने कुरालाई पनि व्यक्त गर्छ भनेर बुझ्ने। अब अरू भेहिकलहरू चढ्दाखेरि, यातायातका साधन चढ्दाखेरि थादाको प्रयोग गरिन्छ हैन। जस्तो यहाँ हेर्नुहोस् के के रहेछन् त। माउल बसु भनेको छ। के होला माउल बसु भने? Local bus. Local bus भने के? गाउँले बस, अर्थात् लोकल एरियामा मात्रै, लिमिट टेरिटोरीमा के सीमित क्षेत्रमा मात्रै घुम्ने खालको वा ग्रामीण इलाकामा चल्ने बस भनेर बुझ्नुहोस्। कहिलेकाहीँ तपाईँ हामी लोकल पेसेन्जर भनेको के हो? स्थानीय पेसेन्जरलाई बुझ्छौँ नि हामी है, त्यो हो। जुन चाहिँ ग्रामीण इलाकामा लोकालिटीमा चल्छ त्यो लोकल बस हो है। यो बसकै प्रकार हो एउटा। अर्को छ सिनेबसु भनेको बस। हाम्रो यसतिर पनि हेर्नुहोस् त, नगर बस भनेर लेखा देखिन्छ नि होइन। नगर बस भनेको त्यो नगरभित्र डुल्ने बस के, काभ्रे नगर बस भन्दै लेखेको देख्छौँ नि त त्यहाँ हामी होइन। त्यो नगरभित्र, त्यो नगरपालिका, महानगरपालिका निश्चित एरियामा त्यहाँभित्र चल्ने बस चाहिँ सिने बस हो, सहरभित्र के है। त्यसै गरी सी वे, सी भनेको सहर, अनि हामीलाई थाहा छ वे भनेको के हो? बाहेक भनेर पढाएको छ नि हामीले होइन, छेउै आधा। सहरभन्दा बाहिर पनि जाने बस। यो चाहिँ अघि निश्चित लोकालिटीमा मात्रै चल्ने, यो सहरभित्र मात्रै चल्ने, यो चाहिँ सहरभन्दा बाहिर जाने।
है, एउटा सहरबाट अर्को सहर जोड्ने अथवा एक ठाउँबाट अर्को ठाउँ, सहरभन्दा बाहिर, अथवा हामीले बुझ्नुपर्दा यसलाई ब्राकेटमा खोसोक फसु भनेको छ। खोसोक भनेको चाहिँ एक्सप्रेस, खोसोकले के जनायो? एक्सप्रेस अथवा तीव्र गतिमा चल्ने बस। हामी सुपर भन्छौँ नि, सुपर है, अरूभन्दा फी अलि अर्थात् चार्ज अलि बढी लिएर सुपरमा जाने भन्ने थाहा छ नि, जो चाहिँ के गर्छ, बिचमा लोकल प्यासेन्जर हाल्दैन, नियम चाहिँ हैन, त्यसपछि बिचमा रोक्दैन हैन, अलि लङ डिस्टेन्समा रोक्नै पर्दा अवस्थामा रोक्छ अथवा बिचमा नरोकिकन अलि स्पिडमा जान्छ, त्यस्तो बस भयो है। अब खो तपाईहरुलाई एउटा कुरो थाहा छ नि, छोएगो भनेको के हो? म्याक्सिमम है। छोएगो भनेको के हो रे? छोएगो भनेको म्याक्सिमम अथवा अधिकतम। अनि खोसोक, सोक भनेको चाहिँ गति, अधिकतम गति भनेको के हो? एक्सप्रेस है, अथवा यसलाई हामी इङ्ग्लिसमा के भन्न सक्छौँ? High speed, high speed. ठिक छ, कुरो बुझ्नुभयो? अब के बुझ्नुपर्छ भने यसलाई चाहिँ हामी एक्सप्रेस बस भन्छौँ, जो चाहिँ एउटा के हुन्छ भने निश्चित लिमिटेसन तोकेको हुन्छ हरेक सवारी साधनको एरिया वाइज। तपाईँ भक्तपुरको रोडमा हेर्नुभयो भने 60 भनेर गोलो लगाएको देख्नुहुन्छ यसरी, म्याक्सिमम स्पिड 60 हो है भनेको, त्यो चाहिँ त्योभन्दा माथि जान पाइँदैन भनेको है। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने एउटा शब्दावली हेर्नुहोस् है, ख्वासोक भन्ने शब्द सुन्नु भएको छ? यो चाहिँ के हो? तीव्र गति। तीव्र गति र चाहिँ अधिकतम गतिमा के फरक छ? हाई स्पिड र तीव्र गतिमा के फरक छ? ल भन्नुहोस् त मलाई, अधिकतम गति र तीव्र गतिमा के फरक छ?
एउटा निश्चित सम्म लिमिटसम्म पुग्नेलाई अधिकतम भयो, त्योभन्दा माथि पनि गयो भने।
हामीलाई थाहा छ नि है, तीव्र गति जीवन क्षति, सुनेको छ नि ट्राफिकको स्लोगन सुनेको छ है। अब के बुझ्नुहोस् भने ख्वासोक भनेको चाहिँ तीव्र गति जुन लिमिट क्रस गरेर चल्ने गति। ख्वासोकलाई आमेनान्द यो भनेर पढाइ सुनेको छ कि छैन? जस्तो हामीले कहिलेकाहीँ उ यसरी 60 लेखेर टक्क यसरी गोलो लगाएर इन्टु लगाएको हुन्छ, अनि यी फ्योजिनुन मुसुन तुसुलिम निक्का भनेर क्वेसन आउँछ। यसले भन्न खोजेको के हो? ख्वासोकुल आमेनान्द यो तीव्र गति गर्यो भने हुँदैन, 60 भन्दा माथि लान हुँदैन भन्न खोजेको हो नि त, अथवा लिमिट यति हो भन्न खोजेको हो नि त, त्योभन्दा माथि जान हुँदैन भन्न खोजेको हो नि त। कुरो बुझ्नुभयो? यसरी बुझ्नु पर्यो। ख्वासोक खोसोक फरक छ नि, कहिलेकाहीँ झुकाइदिन्छ है, यसरी बुझ्ने। यो मात्र होइन, यहाँ कहिलेकाहीँ देख्नुभयो होला ख्वासिक भन्ने एउटा शब्द मैले पढाएको थिएँ। के हो ख्वासिक भने? ख्वासिक खाइयो शिक्षा भने के? अब के भयो? धेरै खानु। ख्वासीको लाभे नाम दैयो, अपच हुने गरी खानु हुँदैन है, धेरै खानु हुँदैन भने हो नि त। यो कुरो बुझ्नुभयो? कहिलेकाहीँ धेरै खाएर फेरि थजिके मगस गरेको पिक्चर दिएर हुन्छ नि होइन, पेट फुट्ने गरी खाएर हो। ख्वासोक ख्वासिक चाहिँ धेरै खाने, लिमिट क्रस गरेर खाने, ख्वासोक चाहिँ लिमिट क्रस गरेर स्पिड हान्ने। कुरो बुझ्यो? ल, यो ख्वासोकसँग सम्बन्धित अर्थात् नभए पनि ख्वाले मैले तपाईँहरूलाई बुझाउन खोजेको है, ठिक छ? ल, यसरी बुझ्नु पर्यो। यहाँ हेर्नुहोस्, बस नै हो, बस नर्मल्ली लोकल बस, नगर बस र चाहिँ एक्सप्रेस वा तीव्र गतिमा चल्ने वा सहर बाहिर जाने बस, यसरी बसलाई चाहिँ छुट्याइएको छ भन्न खोजेको मात्रै हो, ठिक छ होइन? यो सबै बसै हुन चाहिँ है त।
अब अर्को रेलहरू छन् यहाँ हेर्नुहोस्। एउटा ट्याक्सी छ, ट्याक्सी भइहाल्यो, क्याब होइन। अब ट्याक्सी कोरियामा लग्जरियस ट्याक्सीहरू हुन्छन्, प्रशस्त मात्रामा पाइन्छन्, थोन अलि बढी तिर्नुपर्छ होइन, अनि प्रशस्त सुविधा सम्पन्न ट्याक्सीहरू हुन्छन् होइन। त्यसपछि खिछा भनेको अनि यल्छा भनेको नि रेल, खिछा यल्छा भनेको रेल। यी रेलहरू नर्मल्ली जमिनमाथि वा रोडमा चाहिँ माथि यिनीहरूको लिक बनाएर चलाइन्छ। यात्रु पनि बोक्छन्, यिनीहरूले मालवाहक सामग्रीहरू पनि ओसार्छन् होइन। यो चाहिँ खिछा र यल्छा। यहाँ खिछा मात्रै दिएको छ। खिछा भन्ने शब्द चाहिँ बोलीचालीमा प्रयोग गरिन्छ प्राय, र यसलाई अलिकति फर्मल्ली औपचारिक रूपमा बोल्दा यल्छाको प्रयोग गरिन्छ, तर हुन चाहिँ एउटै हो। ठिक छ, यो दुइटै ट्रेन नै हो। अब अरू रेल छ नि, हेर्नुहोस्। केटिएक्स भनेको कोरिया ट्रेन एक्सप्रेस, केटिएक्स भनेर चिन्छौँ हामी, जुन हाई स्पिडमा चल्ने भनेर, हाई स्पिड ट्रेन भनेको छ नि यहाँ, कोरियन ट्रेन एक्सप्रेस। र चाहिँ अर्को छियाछल, भूमिगत रेल वा सबवे, जमिन मुनि चल्ने रेल। अब यसमा पनि कोरियाले धेरै रेलहरू छन् कोरियामा। भन्नुको मतलब के हो भने कोरियाले रेलहरूलाई पछिल्लो समय अपडेट गराउँदै गराउँदै लगिरहेको छ। यो मध्ये हामीले के छ भने आइटिएक्स भनेर सुनेको छ, त्यसै गरी एसआरटी। ल हेर्नुहोस् त, यो चाहिँ रेलका नामहरू हुन् कोरियाको है, यो चाहिँ कोरियाका रेलका नामहरू हुन्। अब रेल भन्ने बित्तिकै सामान्य अर्थमा त हामीले बुझि नै हाल्यौँ होइन। नर्मल्ली के छ भने यो चाहिँ कस्तो छ, अझ यो बाहेक अरू पनि सौल मेट्रो सिटीको जुन छ नि, सौलमा चल्ने, हामीले यसलाई चाहिँ के भनेका छौँ भने छियाछल भनेर भनेका छौँ। जुन यी सबै रेलका प्रकारहरू हुन्। तपाईँहरूलाई प्याराग्राफमा कहिलेकाहीँ सेमाउल हो भनेर आउन सक्छ, कहिले मुगुङवा हो भनेर आउन सक्छ, कहिले छियाछल भनेर आउन सक्छ, सौल मेट्रो सिटी भनेर बुझ्न सक्छौँ हामी होइन। अनि कहिले एसआरटी भन्न सक्छ, कहिले आइटिएक्स भन्न सक्छ, कहिले केटिएक्स भन्न सक्छ। यी सबै रेलका प्रकारहरू हुन् है। अब नर्मल्ली यहाँ के बुझ्नुपर्छ भने केटिएक्स भनेको के रहेछ? Korea train express. यो नर्मल्ली 305 किलोमिटर पर आवरको दरले दौडिन्छ यो रेल। एक घन्टामा 305 किलोमिटर दौडिन सक्छ यो रेल है। अब यो नर्मल यो यस्तो स्पिडमा दौडिने रेल कहाँ चल्छ होला गेस गर्नुहोस् त? एउटा सहरबाट अर्को सहरमा। अब 305 किलोमिटरको पर आवर दौडिने ट्रेन चाबेलबाट स्टार्ट गरेर गौशालामा रोक्ने, बानेश्वरमा रोक्ने सम्भव हुन्छ त? त्यस्तो त भएन नि त। स्पिड लिइसकेपछि त त्यो त अनि होइन, त्यो स्पिडमा दौडिन्छ नि त। यो चाहिँ विशेष गरी कोरियाको सेउलबाट बुसान जान्छ है, त्यसै गरी मोक्फो जान्छ। त्यस्ता मुख्य मुख्य सहरहरू जो लङ डिस्टेन्समा अथवा अलि टाढा छन् त्यस्तो सहरहरूमा जान्छ है, स्पिड धेरै हुन्छ। त्यसपछि अर्को आइटिएक्स भन्ने आयो। यो आइटिएक्स भनेको चाहिँ के हो भने intercity train express, intercity train express. अब इन्टरसिटी भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो कहाँ कहाँ चल्छ होला यो? सिटी सिटी बिच, एउटा सिटीबाट अर्को सिटीमा चल्ने हो। नर्मल्ली यो चाहिँ 180 किलोमिटरको गतिमा किलोमिटर पर आवर दौडिन्छ। अब तपाईँहरूले कति किलोमिटर दौडिन्छ भनेर कण्ठ गरिराख्न चाहिँ पर्दैन है, यो चाहिँ नाम हो भनेर बुझ्दा हुन्छ। तपाईँहरूलाई मैले सामान्य जानकारी मात्रै गराएँ।
अब एसआरटी भन्ने छ एउटा सुपर ऱ्यापिड ट्रेन, यसले पनि 305 किलोमिटर पर आवर नै स्पिड लिन्छ। यो चाहिँ 2016 मात्रै बनेको हो कोरियामा, तर उयो केटिएक्स भन्दा अलि एडभान्स छ, फ्यासिलिटिजहरू धेरै छ यसमा, आरक्षण सिटहरू छ, नर्मल वाइफाई त सबै ट्रेनमा हुन्छ कोरियामा, हाई स्पिड नेटहरू छन्, आरक्षण सिटहरू व्यवस्थित छन् हैन। यो सुविधा सम्पन्न ट्रेन हो, त्यही अनुसारको चार्ज पनि हुन्छ हैन। यसरी यो हो। अब यो मुगुङ हो, सेमाउल हो भन्ने जुन लोकल एरियामा चल्ने ट्रेनहरू छन्, यिनीहरूको स्पिड भनेको चाहिँ अलि कम हुन्छ है। नर्मल्ली यो चाहिँ ट्रेन कम्पनीका नामहरू हुन् अथवा ट्रेनका नामहरू हुन् भनेर बुझ्न सक्छौँ। यिनीहरूको नर्मल्ली भनेको चाहिँ के हुन्छ भने 165, 150 का स्पिडमा दौडिन्छन् यिनीहरू चाहिँ, 150, 165 किलोमिटर पर आवर यसरी दौडिन्छन्। अनि यो छियाछलहरू चाहिँ नर्मल्ली 80 देखि 120 किलोमिटरसम्म यसरी स्पिड लिन्छ यिनीहरूले। अब छियाछल स्पेसल्ली सौल भित्र मात्रै चल्ने भयो है, यो चाहिँ कहाँ मात्रै चल्छ रे? सौलमा चल्ने भयो। यो चाहिँ किनकि सहरभित्रको रह्यो हैन, मेट्रोपोलिटन सिटीभित्र चल्ने भयो। यसरी विभिन्न प्रकारका रेलहरू हुन्छन्, यी सबैको काम चाहिँ ट्रान्सपोर्टेसन नै हो। तपाईहरुले बेसिक नलेज हुँदै गर्दा भोलि यो नामहरू आउँदै गर्दा ए यस्तो रहेछ है भनेर भन्न सक्नुहुन्छ। तपाईहरुलाई प्याराग्राफमा आउन सक्छ, तपाईहरुलाई क्वेसन सोध्ने हिसाबले कुन ट्रेन के कस्तो कति किलोमिटर दौडिने कण्ठ गरिराख्न चाहिँ पर्दैन है। त्यसबाट यो ट्रेन रहेछन् कोरियामा, यस्तो स्पिडमा हिँड्दा रहेछन्, यो रहेछ, सामान्य कुरा जानिराख्दाखेरि राम्रो है। ओके, ल अगाडि जाउँ। त्यसो भए के भनेको छ? अब रेलको प्रकारहरू भइहाले यी सबै। फिएङ्गी भनेको हवाई जहाज, एरोप्लेन है, फिएङ्गी। फे भनेको यसलाई हामी सनबाग पनि भन्न सक्छौँ। अब यहाँ चाहिँ नासपाती चाहिँ भएन है, किनकि हामी यहाँ ट्रान्सपोर्टेसनको कुरा गरिरहेछौँ नि त होइन। फे जहाज, सनबाग पनि जहाज है, पानी जहाज। छाजङ्ग, ओथोबाई, मोटरसाइकल, मोपेड। अब यहाँ कोरियामा चाहिँ खासै मोटरसाइकलहरूको प्रयोग चाहिँ अत्यन्तै न्यून गरिन्छ, खासै गरिँदैन। डेलिभरीको लागि कता कता मोपेडहरू चाहिँ देखिन्छ, नत्र खासै बाइकहरू चाहिँ कमै प्रयोग गर्छन् है कोरियनहरूले। फसु छङन्युजाङ बस स्टप, फसु टर्मिनल बस टर्मिनल। के छ छङन्युजाङ र टर्मिनलमा के फरक छ? के छ मिसले भनिदिनुहोस् ल। छङन्युजाङ र टर्मिनलमा के बुझ्नु भएको छ हजुरले, फरक के छ? चढ्ने अनि उत्रने ठाउँ। टर्मिनलमा चाहिँ के गर्ने? पार्किङ गर्ने हो, परिवर्तन गर्ने है। ल हेर्नुहोस् है, जस्तो हाम्रो यो अफिस अगाडि यहाँ बस बिसाउने भनेर लेखा छ नि, जहाँ चाहिँ एकछिन रोक्न पाइन्छ। हुन त हाम्रो नेपालमा कहिलेकाहीँ मान्छे चढ्न नभ्याइकन दौडाउँछ, कहिले एक घन्टा रोकिदिन्छ। अब कोरियामा चाहिँ त्यस्तो हुँदैन, लिमिट टाइम हुन्छ। एयरपोर्ट जाने बस ठ्याक्क 2 बजेर 2 मिनटमा आइपुग्छ भने चाहिँ 2 बजे 2 मिनटमा आइपुग्छ, 3 मिनटमा हिँड्छ भने चाहिँ हिँड्छ, किनकि उसलाई प्यासेन्जर यति चाहियो भनेर तान्न पनि पर्दैन। अब त्यहाँ धेरै पैसा उठाउनु परेको छैन न, त्यहाँ गभर्मेन्टको गाडी गभर्मेन्टकै स्यालेरी भएपछि त प्रेसर छ त, उनीहरूको निश्चित टाइम हुन्छ, त्यो टाइममा पिकअप गर्छ है। अब यो चाहिँ वास्तवमा छङन्युजाङ भनेको चाहिँ त्यस्तो, जहाँ हाम्रो बस बिसाउने भनेको छ नि, यहाँ रोक्ने, यात्रु ओह्राल्ने र चढाउने मात्रै काम हुन्छ। अनि टर्मिनलमा चाहिँ के हुन्छ भने हामी परिवर्तन गर्न सक्छौँ यातायात है। हामीले यातायात परिवर्तन गर्नुलाई के भनेर पढेको? वानसुङ आदा, ओम्ग्य थादा, खारा थादा, ठिक हो। ओम्ग्य थादा सरेर चढ्ने के।
अब के बुझ्नुहोस् भने यसरी यातायात परिवर्तन गर्न मिल्छ। म पोखरा जानु पर्यो, चाबेलबाट एउटा गाडी चढ्छु बस पार्कसम्म वा बालाजुसम्म, अनि फेरि पोखरा जाने गाडी त्यहाँबाट चढ्छु। अब बालाजुमा त नयाँ बस पार्क छ नि त, त्यहाँ ट्रान्जिट पोइन्ट हो नि त त्यो त। यसरी यातायात परिवर्तन गर्न मिल्ने ठाउँ वा जक्सन ट्रान्जिट पोइन्टलाई चाहिँ हामीले टर्मिनल भन्छौँ। खिचायक भने रेल स्टेसन, छियाछल्यक भने रेल स्टेसन। खिचाको पछाडि नि यक आयो, छियाछलको पछाडि नि यक आयो, भनेको जुनसुकै रेल भयो नि रेलको रोक्ने ठाउँलाई के भन्दो रहेछ? यक स्टेसन। ठिक छ, ल हेर्नुहोस्। अनि खोङाङ भनेको एयरपोर्ट। एयरपोर्टमा के रोक्छ? फिएङ्गी रोक्छ हो, प्लेन हो। फिहेङजाङ पनि भन्न मिल्छ यसलाई, फिहेङ्गी रोक्ने ठाउँलाई फिहेङजाङ। ए ठिक छ, यसरी बुझ्न सक्छौँ। छिकचाङबाट जाङ। ल ठिक छ। यसमा चाहिँ पानी जहाज रोक्ने ठाउँहरूलाई चाहिँ देखाइएको रहन्छ। के भन्छ होला? हाङ्गु। हाङ्गु भनेको के हो त? बन्दरगाह। अनि अघिल्लो च्याप्टरमा हामीले हाङ मात्र भनेर नि पढाएको थियो नि, याद छ? हाङ भने पोर्ट भनेर पढायो हो, थाहा छ नि होइन? अर्को के हुन्छ अरे? सन्छाकचाङ। अनि अर्को के अरे? मुयक भने के? व्यापार। मुयकचाङ पनि भन्न सक्छौँ हामी यसलाई। है, यसरी बुझ्न सक्छौँ हामी। ठिक छ। ल, विभिन्न अर्थबाट लिन सकिन्छ, धेरै छन् है जाङहरू। अब अछाङ भन्यो भने अहाङ अथवा अछाङ भन्दाखेरि अहाङ, बन्दरगाहै हो हुन चाहिँ, तर माछा मार्ने अ भने चाहिँ फेरि अबाट आयो, माछा मार्नको लागि प्रयोग गर्ने सानो पोर्ट। यस्ता विभिन्न पोर्टहरूलाई चाहिँ फरक फरक तरिकाले लिन सकिन्छ। नर्मल्ली युजल्ली प्रयोग गर्ने वर्डहरू चाहिँ यिनीहरू हुन्। यसको चाहिँ स्टेसन चाहिँ यो हो। ल ठिक छ होइन, यहाँसम्म क्लियर? भेट्यौँ? ल अगाडि जाउँ। अत्तके वन पटक अल्माना कति खल्लिदा थुरक चुम जति छ। ल अब हामी अगाडि जाउँ। ख्वानगे नुन गतकिरी यनगेल आस्यो। सम्बन्ध भएका कुराहरू बीच वा सम्बन्ध भएका कुराहरूसँग जोड्नुहोस्। एकमा छ, यो के को पिक्चर हो? प्लेन होइन है, यो के हो? यो रेल हो। रेलका टाइप्सहरू हामीले पढेका थियौँ। यो केटिएक्स हो है। यो के हो? बस हो। यो केङ्गी प्लेन हो। यो छियाछल हो। अब हामीले जोड्न पर्ने छ यहीँ, अघि हामीले सम्बन्ध भएका कुरासँग जोड्ने भनेको छ। खोङहाङ एयरपोर्ट केसँग सम्बन्धित छ? केङ्गीसँग। छङन्युजाङ बस स्टप केसँग सम्बन्धित छ? अब बाँकी रह्यो दुईटा पिक्चर, अप्सन एउटा मात्रै छ। केमा लगाउने? दुईटैको योगमा लगाउने, किनकि केटिएक्स रोक्ने ठाउँ पनि, छियाछलले रोक्ने ठाउँ पनि, अथवा जक्सन ट्रान्जिट हुने ठाउँ वा रोक्ने ठाउँलाई हामी यकै भन्छौँ। अघि नै मैले भने होइन, छियाछल्य रेलहरू जुनसुकै हुन्न, रेल स्टेसनलाई त यकै भनिहाल्यो नि। ठिक हो कुरा? ओके, ल यसरी जोड्ने है। ल मुनपप इल आज यति गर्ने हजुर। ओके ल ठिक छ, भोलि हामी यहाँबाट कन्टिन्यू गर्छौँ। मिनिङहरू मजाले पढ्नु होला है। केही समस्या छ अरू? ल बुकमा मलाई अथवा यहीँको च्याप्टरलाई डिपेन्ड नहुने, पछाडि पछाडि नै पढ्दै जाने पहिले नै है। अनि कन्फ्युज भएका कुरा पछि फेरि हामी रिपिट गर्दै आइहाल्छौँ। भ्याएसम्म तपाईँहरू त दिनमा 8-10 घन्टा पढ्नुहुन्छ होला। अब एक च्याप्टर मात्र रिभिजन गरिरहँदा त झ्याउ लाग्छ होला।
अलि दुई चार लेसन अगाडिसम्म पढ्दै जानुस् है, म पछि हामी रिभिजन गर्दै आइहाल्छौँ, मजाले टाइम दिने पढ्ने है त।